कति बुक सकिन्छ हौ दिनमा?
एलपीएल अब सजिलै लाइभ हेर्नुहोस् आफ्नै मोबाइलमा।
यो बसबाट बसभन्दा अगाडि आइपुगेँ ल म। कहाँनिर हुनुहुन्छ? कहाँ? ए यसो भने कसो हो? कता? यता यता कता कता? ल आउनुहोस्। त्यो चाहिँ अलिक बिस्तारै बिस्तारै लगाइदिनु ल। हिजो भर्खर बनाएको यार। ल ए लु बसौँ न अहिले, फेरि तपाईँहरूले तिर्नुपर्छ। यहाँको शुल्क लाग्यो भने त छिटो बसौँ, शुल्क लाग्यो भने यसको तिर्नु पर्ला तपाईँहरूले फेरि।
ल राम्ररी जाने है।
ल ल ल।
416 देखाउँछ।
ओके।
1 रुपियाँ डिस्काउन्ट दिएर 15।
डिस्काउन्ट त हामी दिइहाल्छौँ नि, 1 रुपियाँ त के भयो र होइन, केही हुँदैन त्यस्तो। तर यहाँ अहिले 5 मिनटभन्दा बेसी गयो भने यिनीहरूलाई 60 रुपियाँ ठटाउँछ र पो त।
मान्छे लिएर मात्र आउन त।
मान्छे लिएर आउनुभएको थियो?
होइन, म त यहीँ तल थिएँ। ए अघि हजुरलाई हजुरहरूभन्दा अगाडि मान्छे।
ए अघि आउँदा यो त सजिलो भयो नि त, कुरेर बस्नु परेन नि त।
हजुरको जाने चाहिँ कहाँ हो?
सन सिटी
ए सन सिटी अपार्टमेन्टमै हो?
अपार्टमेन्टदेखि थोरै 200 मिटर अगाडि।
ए जे होस् त्यतैतिर हो भनेपछि पेप्सी कोला हुँदै जानु पऱ्यो।
उताबाट गए पनि भयो, यता मित्र पार्कबाट खोलाको बाटो गए पनि भयो, जता तपाईँलाई सजिलो हुन्छ यतैबाट एउटै हो,
यताबाट जानुपर्छ अब गयो भने त।
जता घाट्ने एउटै हो। आज छुट्टी होइन, जाम हुँदैन।
हो, तर छुट्टी भए पनि त्यस्तो जाम जामै छ हौ, के भएको? हजुर कहाँबाट आउनुभएको त? चन्द्रगढीबाट? ए मलाई पैसा चाहिँ दिँदै गर्नुहोस् न है।
हो
हो नि, म त यताबाट खुलेको छु नि, यतैबाट लान्छु। म चाहिँ पैसा अलिक अगाडि लिने गर्छु, भरे के हो के हो होइन, मान्छेको अगाडि को बस्न सक्छ।
ए त्यस्तो
कतिचोटि त्यस्तो परेको छ क्या फेरि। हाम्रो 400 कति भन्नुभएको थियो?
16 भनेको
415 है। म फिर्ता पनि दिइहाल्छु नि फेरि, म त फिर्ता पनि राख्दिनँ नि।
केही छैन त्यस्तो।
यसले 20 रुपियाँ भयो होइन। बजार ए जाने रहेछ नि, म त जाँदैन होला भनेर ल अब कोटेश्वरको दाममा हजुरलाई म फिर्ता गर्छु ल।
ओके।
कस्तो हुन्छ भने नि, अब यो कोही बेला पैसा नदिकन जाने पनि भेटाइयो।
ए अँ ठिक हो ठिक हो।
त्यही भएर म चाहिँ पहिल्यै अनि माग्छु,
तर प्रायः
अनि अब दिएन भने के झगडा गर्नु होइन, बरु
झगडा गरेर बसेर पनि के छ र, अहिले जमानामा मान्छेलाई काट्न मिल्दैन, मार्न मिल्दैन,
बरु पहिल्यै आफूले लियो ठिकै भयो, दिँदिनँ भने नि बरु झर भन्ने हो, पाइयो, झगडा गर्नुभन्दा होइन।
भन्न पाइयो। ठिक, एकदम ठिक।
त्यही भएर म त राति पनि गरेको कि रातभरि निन्द्रा पुगेको छैन।
हो र। टिभी लिनुभएको आफ्नै हो?
हजुर, यो साउको हो, हामी 24 घन्टा 24 घन्टा चलाउँछौँ।
चलाउनु त मजा आउँछ होला है टिभी।
हजुर हजुर चलाउनुहुन्छ?
म गाडी चलाउँछु तर टिभी चाहिँ चलाएको छैन।
चलाउनु नि त। म एकछिन म सुत्छु, म एकछिन सुत्छु भयो, मलाई निन्द्रा पनि लागिरहेको छ कि।
म ऊ चाहिँ के अरे होइन सर, मेरो चाहिँ ग्रेन्ड आइटेन छ, अनि इभी चाहिँ गाडी चाहिँ चलाएको।
हजुर। ए ल, त्यो मान्छे भएन, अब तपाईँलाई म लानै मिल्दैन, क्यान्सल गरिदिएँ।
के कसले?
अब कि तपाईँले बोनस पनि थपिदिनु पऱ्यो, क्यान्सल गरिदिइहाल्नु।
ल
के मान्छे यार, क्यान्सल गर्नु मिल्दैन त।
फेरि फोन गर्छु ल म।
त्यो मान्छेलाई फोन गर्नु त। यस्तो भयो भने हामीलाई बोनस दिँदैन नि त।
त्यही त,
कहाँ हामी त बोनसको चक्करमा हिँडेको मान्छे।
त्यो अहिलेकै नम्बरमा गर्नु, तपाईँकै मोबाइलमा छ नि नम्बर।
मैले त तपाईँलाई त्यहीँ लगेर छोडिदिनु पर्ने हुन्छ क्या फेरि। कहाँ यार।
एलपीएल अब सजिलै लाइभ हेर्नुहोस् आफ्नै मोबाइलमा मात्र 269।
हेलो, अनि राइड किन क्यान्सल गरिदिनु भएको?
राकेश, क्यान्सल नगरिदेऊ न त्यो राइड,
अब मैले अर्को बुक गर्नुपर्ने थियो नि त।
अनि अर्को बुक गर्नलाई पनि मिल्छ क्या त्यहाँबाट।
त्यो क्यान्सल नगरिदेऊ ल।
क्यान्सल गरिदिइसक्नुभयो,
क्यान्सल भइसक्यो।
अब क्यान्सल भइसक्यो। अब तपाईँहरूले अब एक्स्ट्रा मलाई 150 दिनुपर्छ। मैले लगिदिने हो भने चाहिँ मलाई त कम्पनीले त एक टिप बराबर 150 दिन्छ नि त। ए तपाईँ दिनुहुन्छ? ए ल, यता हाम्रो सरले दिनुहुन्छ अरे। अब कुनै पनि राइड लिनु हुँदाखेरि त्यसरी क्यान्सल नगरिदिनु ल, किनभने हामी त बोनसको हिसाबमा हिँड्छौँ क्या।
बोनसको हो यहाँ
बोनसको हिसाबमा गएपछि त हाम्रो एड हुँदैन नि त।
याङ्गो त जहिले पनि बोनस
अब तपाईँले मलाई क्यान्सल गरिदिनु भयो, मेरो एड भएन क्या यहाँ, अब बर्बाद भएन त है। ल, अब आउँदो दिनहरूमा चाहिँ त्यसरी क्यान्सल नगरिदिनु न, किनभने अब उहाँले थपिदिन्छु भनिहाल्नुभयो, तर उहाँले थप्नु नथप्नु भन्दा पनि हाम्रो चाहिँ एड हुँदैन क्या। सबैभन्दा ठुलो कुरा त्यो एड भइदिनु भए त उहाँले पैसा दिएर पनि एड हुनु भइदिएको भए त ठिकै हुन्थ्यो, एड हुँदैन। ल ठिकै छ, अब तपाईँले के गरिदिनु भने त्यो क्यान्सल चाहिँ आउँदो दिनहरूमा क्यान्सल नगरिदिनु। तपाईँले कुनै पनि फेरि राइड चाहिएको छ भने त्यहाँ स्क्रोल गरेर माथि स्क्रोल गर्नु होइन, अनि स्क्रोल गर्दाखेरि त्यहाँ अप्सन आउँछ क्या है। अब त्यो नजानेर पनि कतिचोटि हुन्छ हुनु चाहिँ हुन्छ। ल त्यसो गरिदिनुहोस्। हस्।
उसले पनि थाहा पाएन।
थाहा नहुँदाखेरि यति अब हेर्नुहोस् है, अब मैले यति बेर जाने बित्तिकै अब अर्को राइडको लागि मैले फेरि मेरो टाइम लस भयो नि त। पैसा त आयो होइन, पैसा आयो, अब पैसा आयो भने के गर्नु त, मेरो त एड भएन नि त यहाँ, किनभने मैले त 12वटा होइन त्यो सेट गरेको हुन्छु नि त, त्यस्तो हुन्छ क्या।
बुझेँ बुझेँ।
त्यही भएर यसमा चाहिँ त्यो एड गर्नु हुँदैन कि, ए क्यान्सल गर्नु हुँदैन। कतिले त त्यहीँ लगेर छोडिदिन्छ नि, मैले एकचोटि लगेर छोडिदिएको छु। अब उहाँहरू
सिसी क्यामेरा पनि राख्नु भएको छ।
यो पनि हो, यसमा चाहिँ रेकर्ड हुन छोड्यो, यसमा चाहिँ मैले रेकर्ड गर्नलाई राखेको हो क्या।
ए रेकर्ड चाहिँ यसमा किन हुनु छोड्यो?
यसमा मेमोरी फुल भएर
ए डिलिट गरिदिने नि पहिला,
डिलिट पनि भएन कि, मेमोरी हाल्दा पनि काम गरेन। अब यसो अगाडि र पछाडि हेर्न पनि मिल्छ। रेकर्ड चाहिँ अब यो भित्रको लागि चाहिँ यो चाहिँ रेकर्डको लागि राखेको, आफ्नो के हुन्छ के हुन्छ होइन, गाडीमा हिँडिन्छ राति पनि भन्छ होइन।
रातिको लागि विशेष थियो। तर रातिभित्र बत्ती चाहियो नि त।
राति नै दिउँसो नि चाहिन्छ छ, राति पनि दिउँसो पनि के मान्छेले देख्दै लफडा गर्छ होइन, लु खोज्छन्। त्यो भयो भने त हामीलाई एउटा पनि हुन्छ नि। भनेपछि अब दिँदैछ नि सर।
ए याङ्गोले अझै बोनस दिँदैछ। अहिले त कति पैसा खर्च गरेको यार,
ए कति कति यसको हिसाबै नगरौँ, कापीमै क्यालकुलेटरमा अट्दैन।
त्यही भने यसले त पछि के अरे पठार सोठाहरूलाई फ्लप पाउन खोजेको होला।
कटहर त फ्लक खाइसक्यो हेर्नुहोस् होइन।
अहिले त याङ्गो पाउनै गाह्रो हुन्छ नि।
अहिले त पाउनुहुन्छ नि बरु
अस्ति अस्ति झन् पाइँदैन।
पहिलाभन्दा त
अहिले पाउँछ, अहिले धेरै धेरै याङ्गोमा जोडियो होला।
धेरै धेरै धेरै, किनभने अब इनड्राइभले पनि सट्टै पैसा घटाइदियो क्या।
ए
इनड्राइभको पैसा र यो हाम्रो पैसा छ नि, यसको उस्तो उस्तो आउँछ। अनि प्लस के हुन्छ भने हामीलाई यसले बोनस दिन्छ नि त, बोनसले गर्दा चाहिँ हामीले जित्यो क्या। त्यसले गर्दा कम्फोर्टमा इन्ड्राइभमा पनि कसले हान्दैन, यसमा पनि कसले हान्दैन। उस्तो यस्तो हामी मार चाहिँ हामी परिरहेछौँ। कम्पिटिसन उनीहरूको भयो, यो साँडेको जुधै बाछाको मिचाइ भनेको जस्तो भएको छ क्या। ए अब एप जुत्ने हामीलाई परेछ, अब के गर्नु, नचलाए पनि नहुने। अब अफलाइन भन्यो मान्छे तर्सिन्छ।
अफलाइनमा त मान्छे हिँड्दै हिँड्दैन। अहिले सबैको हात हातमा मोबाइल छ, जमानै अर्को आयो नि। अब
हो नि, जमानै डिजिटल हुन्छ। हजुरको कता हो घर चाहिँ?
घरै त्यहीँ हो, यहीँ हो, उता झापा हो, यहाँ चाहिँ सानो घर।
झापा? ए ए होइन, अनि कहिले लिनुभएको यता?
मैले घर लिएको त 70 सालमा
विदेश सिदेश गएर आउनु भएर कि?
होइन, म यतै काम गर्छु।
ए यतै गर्नुहुन्छ? अनि उहाँले त्यति याङ्गो चलाइराख्नुहुन्न क्या हो?
चलाए पनि एकैचोटि दुईवटा ड्राइभ गर्न आइडिया नभएको होला।
त्यही त।
प्रायः त सिङ्गलै गरिन्छ नि, डबल त गरिँदैन। उसले म गर्दै थिएँ, उसले उसको मोबाइलबाट गरिदियो। गरिदिइसके पछाडि उसलाई फेरि अर्कोमा जानु पऱ्यो, उसलाई त्यो आइडिया भएन,
मलाई चाहिँ अब एक्स्ट्रा अलिकति ठोक्नु पर्ने भयो क्या।
नम्बर अफ ट्रिप बढी हुन्थ्यो नि होइन।
अब यहाँ ट्रिप यो फेरि यस्तो हुन्छ, अब यो छोटो ट्रिप भइदिएको त खासै मतलब हुँदैन थियो नि त, यो त अलिकति लामै ट्रिप हो। अनि अब ब्याट्रीले भ्याउँछ भ्याउँदैन भन्ने हुन्छ क्या फेरि यसको। अब ब्याट्री आज 67 छ त, 67 छ।
कति कुदो आज? ब्याट्री त त्यहीँ देखाउँछ छ त,
अब 6 ट्रिप हान्नुपर्छ नि त अझै मैले 6 ट्रिप।
ट्रिप त हान्छ।
अनि
30%ले कति ट्रिप हानिसक्नुभयो?
अब यस्तो हुन्छ, किनभने म चाहिँ 20 भन्दा यता झार्दिनँ, त्योमा फरक पर्छ नि त।
50 30% हान्दा 50% हुनुभयो।
अहिलेसम्म अब 30 मात्रै गरेको छु नि त।
अनि 24 घन्टा, अनि 24 घन्टा कन्टिन्यू गाडी कुदाउँदाखेरि अनि गाह्रो हुँदैन?
हजुरकोसँग ठ्याक्कै गाह्रो भइरहेको छ कि मलाई, भरे कतै कतै लगेर ठोकिहाल्ने हो कि भन्ने, त्यही भएर हजुरलाई यसो चलाइदिनु।
हिजो बेलुकादेखि मैले गियरवाला मात्रै गाडी कुदाएको छ, इभी चलाएको छैन,
यो एकछिन अगाडि गएर एकछिन सुतौँ हो 5 मिनट।
गाह्रै छ अब त्यसो 5 मिनट सुत्नु
हजुर,
धेरै गाह्रो भएको अगाडि गएर 5 मिनट सुत्नु
मान्छेले एक्सिडेन्ट गर्ने भने यस्तै निन्द्राको तालमा त हो।
गाह्रो त हो नि। म त तराईबाट आउँदा निन्द्रा लाग्यो भने त बाटोमा सुतिहाल्थेँ एक घन्टा बाइक गाडी साइड लाएर।
ए पीडा त थाहा रहेछ, त्यसो भए एक घन्टै सुत्यौँ क्या है।
होइन, तपाईँको निदाउँदा गाडीको अनुभव कस्तो हुन्छ भने तपाईँ चलाइराख्नु भएको हुन्छ, हाफ सेन्सले काम पनि गर्छ, तर स्वाट्टै तपाईँको बाइक गाडीहरू छेउमा आएपछि झस्किन्छ क्या, चलाइरहेको हुन्छ, म निदाएको छुइनँ जस्तो हुँदैन।
हजुर। अनि काटिन्छ।
अनि त्यो मलाई यस्तै त्यस्तै भएको छ, अनि त्यसो ए हुँदैन भनेर झ्यापै राखेर सुतेँ। म त काठमाडौँ झापा गरिरहेको छु गाडी लिएर,
ए उता मुङलिमको बाटो जानुहुन्छ?
होइन सिन्धुली
ए यताको सिन्धुलीको? ए
12 घन्टा ड्राइभ कन्टिन्यू गर्नुपर्छ।
झन् यसो ड्राइभ गर्नु हुने रहेछ र यसो अनुभव चाहिँ रहेछ र 5 मिनट भयो नि सुत्नु न त भन्नुभयो है।
त्यस्तो हुन्छ त,
नभए त अरूले त कहाँ हुँदैन भनिहाल्छ नि।
किन आँखाको विष मर्छ क्या।
हो, त्यो फेरि ठ्याक्कै बिस मर्ने बित्तिकै ए गऱ्यो भने एकैचोटि चङ्गा हुन्छ नि त फेरि।
चङ्गा हुन्छ,
12-12 घन्टा गर्दा चाहिँ पैसा नदेखिने के फेरि 24 घन्टा गर्दा चाहिँ एक दिन आराम पनि भयो, तर डर मर्दै।
त्यस्तो बाह्र बाह्र पालो गर्नु नि हौ।
हिजो त्यही त हो, अब त्यही गर्नु पर्ला, साह्रै भयो।
यो त 24 घन्टा कन्टिन्यू त।
होइन, राति चाहिँ यस्तो हुन्छ फेरि, राति टिप पाएन भने सुत्न पाइन्छ नि त। अहिले चाहिँ के भइदियो भने यो
टिप पाएको पाइ गर भन्दा फेरि पाइएन।
बिहेको कारणले गर्दा टिप पाएको पाएकै गर्ने भयो क्या, त्यो भएर।
त्यो
नभए अरू बेला त हामी त सुत्थ्यौँ, अनि यसो घन्टी आउँछ नि त, घन्टी आएको बेलामा चाहिँ अब निन्द्रा लाग्यो भने त एकछिन सुत्दा पनि पुगिहाल्छ नि होइन, त्यस्तो हुन्छ क्या।
र पनि त्यो एकछिन एकछिन सुतेको कचमचिन्छ। बाह्र बाह्र पालो गरेपछि त आनन्द भयो नि।
आनन्दै भयो त्यो गर्दा त
एउटाको नाइट पर्छ, एउटाको डे पर्छ, फेरि एउटाको नाइट पर्छ, एउटाको डे पर्छ, आनन्दै हुन्छ। पैसा भनेको यस्तै हो जिन्दगीमा, ज्यान रह्यो त पैसा
ज्यानै गयो है, के काम पैसा, पैसाले बचाउन सकिँदैन एकचोटि ज्यान गएपछि।
के काम।
अनि हजुरले इन्सुरेन्सहरू गर्नु भएको छ?
गाडीको
होइन, मान्छेको?
मेरो आफ्नो आफ्नो छैन, म गर्दिनँ इन्सुरेन्स।
हजुर। गाडीको चाहिँ कति लाग्छ तपाईँहरूको?
मेरो गाडीको लाग्छ 24,000,
ट्याक्स कति लाग्छ वार्षिक?
ट्याक्स 23,000।
23,000। हाम्रो चाहिँ यो पुसमा दिनुपर्ने छ, मैले त
तपाईँहरूको इन्कम कम लाग्छ।
कम लाग्छ है। अब
अब इन्सुरेन्स त साहुले गर्छ, तपाईँहरूलाई के टाउको दुखाइ। साहुलाई चाहिँ कति बुझाउनुपर्छ?
हामीले 12 घन्टाको 3500,
ए 12 घन्टाको 3500। अनि रात
बाह्र 24 घन्टा भन्दा पनि भयो।
ए
त्यही भएर त हामीले 24-24 घन्टा गरेको।
ए
उसले एक दिन जस्तै बिहानदेखि
बिहानदेखि भोलिपल्टको त उसको त 12 घन्टा हिसाब हुन्छ।
भोलि भरे 12 बजीसम्मको उसले गर्छ होइन, राति 12 बजीदेखिको यता फेरि म गर्छु क्या।
ए त्यसो गर्दाखेरि 12 घन्टा फाइदा भयो।
त्यही भएर नसुती नसुती भयो भने गर्नु पऱ्यो कि, नभए त गाडी त त्यतिकै थामिन्छ नि त घरमा। अस्ति त यो हिमालहरू कति राम्रो देखेको थियो यहाँ।
खुलेको थियो।
अनि एउटा बहिनीलाई जुम गरेर खिच्दियो नि त है भनेको, जुम नगरिकन खिच्दैछ क्या, जुम गरेको भए कति मजाले आउँथ्यो। अनि यो क्यान्सल भयो भने चाहिँ फेरि कम्पनीले हामीले गर्नु लगायो भन्ने हुन्छ क्या, त्यो टाइपको हुन्छ क्या फेरि। अनि त्यो हुँदाखेरि अनि हाम्रो त्यो
तर अब यस्तो भन्दा नि त क्यान्सल गर्दा पनि बोनस आउने हुन्छ तपाईँहरूलाई, झन् ट्रिप पुग्छ। अनि कि त ट्रिप पुगाएर क्यान्सल गरेको हुनु पऱ्यो होइन, ट्रिप पुगाएर क्यान्सल गर्नु पऱ्यो।
हामीलाई त घाटै छ क्या यसमा त क्यान्सल गर्नु। डिले भयो कि भएन तपाईँहरूको एरोप्लेन?
भएन, 5-10 मिनट मात्रै।
5-10 मिनट
नेपालमा अब 5-10 मिनट आधी घन्टा डिले त सामान्य हो। ट्याक्कै 2 भनेको 2मा त कहिले नै उठ्दैन। 2 बजे भन्यो भने जहिले पनि उठ्ने भनेको 2:20 2:40मै हो।
है। जाडो महिना आएपछि झन् कति मौसमको खराबीको कारणले गर्दाखेरि कति भने हो।
अब पुस माघमा त झन् कति क्यान्सल हुन्छ, तराईतिर कुहिरो लाग्छ, सर्भिसिङ गर्नु परेन, केही परेन, युज गरेर
सर्भिस पनि गर्नु चाहिँ पर्दो रहेछ 5-5 हजारमा।
तर चक्का सक्का ब्रेक सेरेक यस्तै यस्तै होला।
तर खर्च चाहिँ केही छैन फेरि, खर्च उही उनीहरूले सर्भिस चार्ज भनेर 120 लिन्छ।
अब अर्को गाडी भयो air filter, AC filter, AC filter त्यसमा पनि होला।
एसी फिल्टर यस्तो पनि पर्छ, तर त्यो गऱ्यो भने चाहिँ 700-800 जान्छ। हजुरको गाडीमा त्यो कति उ गर्नुहुन्छ एकचोटि सर्भिसिङमा कति खर्च हुन्छ?
सर्भिसिङ मेरो हुन्छ, अब केही फेरेको छैन भने 5,000 आउँछ हबिल सबिल गर्दा, फेऱ्यो भने त 7,000 6,000 7,000 आउँछ।
ए नर्मलमै त्यति आउँछ है। कति महिनामा गर्नुहुन्छ?
4 महिना अथवा 5,000 हो।
ए
कहिले खुलेको छैन भने त 5-6 महिनामा जान्छ।
पेट्रोल गाडी चलाएको भए।
त्यतिखेर त हामीलाई दिँदैन थियो साहुले होइन, साहु आफै जान्थ्यो क्या, हामीले टाँका मार्छ भनेर।
ए हो र? ए
साहुहरू पनि बाठो छ नि त, हजुर बाठो हुन पनि किन नहुनु त, अब ड्राइभरलाई दियो भने ड्राइभरले यो फेऱ्यो त्यो फेऱ्यो भनेर बिलमा चढाइदिन्छ होइन।
अब यो इभीमा त के फेर्नु, नयाँ गाडी त के फेर्नु, ठोक्नै पऱ्यो यहीँबाट चाहिँ।
अँ अँ ठोक्नु पऱ्यो। यसमा चाहिँ त्यही भएर वास्ता गर्दैन क्या, ल तिम्रै सर्भिस गराऊ, तिमीरै चलाऊ, पैसा मात्रै मलाई देऊ भन्छन्।
दिनको 3500 भनेपछि महिनाभरि गाडी बसेन भने त झन् 1 लाख पो आउँदैछ त।
साहुलाई त अनि बस्यो भने पनि हामीले त दिने हो नि, हो नि।
ए हो र?
त्यो बस्यो यताउता ठेकै हो, ठेकै जस्तो हो नि त्यो त, यताउता कम हुनु हुँदैन।
त्यो त ठेक्कै हो, ठेक्कै हो, महिनाभरि नि ठेक्का जस्तो।
पैसा टक्क अब राति 8 बजीभन्दा अगाडि हिस्सामा जानु पऱ्यो। अनि गाडीमा पनि फेरि
माइलेज कति दिन्छ एकचोटि फुल चार्ज भयो भने कति?
यसले त्यो अब ठ्याक्कै यति नै भनेर चाहिँ हुँदैन, लगभग 160-70।
लगभग 160-70 दिन्छ। अनि चार्ज हुनलाई कति टाइम लाग्छ?
अब फास्ट चार्ज गर्ने भने चाहिँ 40-45 मिनट, अनि घरमै गर्ने 7 घन्टा 6 घन्टा 7 आउँदैन।
ए छिट्टै हुन्छ। तपाईँहरू त घरमा गर्नु भने फास्ट चार्ज नै गर्ने।
हाम्रो त फास्ट चार्जमा कहाँ त्यसरी सिधै गर्ने।
फास्ट चार्जमा चाहिँ कहाँ राख्नुहुन्छ?
म चाहिँ प्रायः यो पुलिसकोमा बसुन्धरा चौकी छ नि, त्यहाँभन्दा तल त्यहाँ पनि छ कम्पनीकैमा, त्यहाँ 3 रुपियाँ 26 25-26 पैसा पर्दो रहेछ पर पर्सनको।
ए त्यहाँ छ। कति पैसा लिन्छ? ए भनेपछि 100को 300 400 रुपियाँ।
त्यत्रो गर्दैन नि त हामी त, अब 20भन्दा यता झर्न दिँदैन नि त।
ए अँ 8 3 24, 200 250 जति भयो।
अँ त्यति जान्छ।
250 रुपियाँले दिनभरि कुद्छ।
हजुर।
कस्तो इकोनोमी त इकोनोमी हो नि यो त।
तर अब यसमा पनि अब जस्तै अब हामीले एकदमै दबाएर गयो भने त्यति पनि दिँदैन नि फेरि, जस्तै अब हिटर चलायो भने त्यति पनि दिँदैन।
ए अँ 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 त्यो त त्यही।
अब यो एस मोड छ नि, यसमा यहाँ यसमा चलायो भने एकदम गाडी हेर्नुहोस् है, म चलाउँछु ल
अँ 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 एस मोड भनेपछि के हो? ए अँ
भयो होइन। अब यो ड्राइभ मोडमा चाहिँ
बिस्तारा बिस्तार।
त्यस्तो जाँदैन क्या, त्यत्तिको हुत्तिँदैन, बिस्तारै जान्छ,
त्यो मोडमा त काठमाडौँमा कसरी चलाउनै मिल्दैन त्यो त है।
चलाउनै मिल्छ। अनि यो चाहिँ हामीले विशेष गरी चलाउने उकालोमा अलिकति बिस्तारै पऱ्यो भने चलाउने पावर चाहियो।
अँ उकालो पावर चाहियो। अनि यसको उकालो एक्सपिरियन्स चाहिँ कस्तो हुन्छ
उकालोमा अड्क्यो भने सिद्धियो,
हो? अड्क्यो भने सिद्धि।
ओह्रालो झार्नु पऱ्यो, नभए फेरि चक्का घुमेको घुमै गर्छ।
ए
तर खालीमा त जान्छ, सामान छ भने जाँदैन।
ए अँ सामान छ भने जाँदैन।
तर त्यस्तो उकालो काठमाडौँको लगभग लगभग उकालोमा चाहिँ उडिन्छ है फेरि।
अनि जस्तो उता सिन्धुलीतिर जानु पऱ्यो भने?
सिन्धुलीतिरको मलाई त्यति अनुभव छैन, तर सिन्धुलीमा जान्छ मेरो विचारमा।
ए
मैले पनि यस मोडमा त किन गाडी हल्का कुद्छ भन्छु त,
डीमा थियो नि अघि।
अहिले दिमाग छ अनि यो चाहिँ गाडी एकदम हल्का भइहाल्छ क्या, सलाइको बट्टा जस्तो।
ए ए त्यो चाहिँ पावर चाहिँ खान्छ, गाडी चाहिँ हल्का हुन्छ।
आउनु लाग्यो तपाईँको?
आउनु लागेको
अब चाहिँ आएर गएर 1 घन्टा सुत्नुपर्छ होला जस्तो लाग्यो है।
छ। बिस्तारै बिस्तारै नकुदाउनु।
त्यसरी त मरिन्छ नि
तपाईँको निन्द्रा पुगेन सधैँ भने ब्लड प्रेसरको रोग आइहाल्छ।
प्रेसर
अनि अब त्यो ब्लड प्रेसरको दबाई खाने कि गाडी चलाउने भन्ने हुन्छ। त्यही भएर बाह्र बाह्र पालो गर्नु नि जसरी पनि,
जसरी एउटै त हो है, के गर्नु पर्ला अब त।
त्यसरी नचलाउनु। मलाई त झापाबाट काठमाडौँ आउँदाखेरि यहाँ कोटेश्वरतिर आएपछि चलिरहेको रोकेको छ नि गाडी, ब्याक सरेको जस्तो हुन्छ क्या, त्यो ध्याङ भएर दिमाग गाडी नै हल्लिएको हो कि भन्ने जस्तो हुन्छ।
अँ हजुर। ए
त्यो कन्टिन्यू कुदाएको छ, त्यो
अन्त कोही बेला त गाडी आफै गुडेको जस्तो लाग्छ, म त भ्याच्चै ब्रेक हान्छु है।
बुढे जस्तो लाग्छ। हो, म पनि ब्रेक हान्छु। त्यो के भएको भने तपाईँको सेन्सले अब काम गर्न छोडेको हो क्या, त्यस्तो हुन्छ। त्यही भएर एक्सिडेन्ट हुने चान्सेस हाई हुन्छ त्यस्तो अवस्थामा। त्यही भएर चाहिँ नगर्नु भयो जस्तो भइयो।
है।
गाडी फेरि एक्सिडेन्ट भयो भने सक्यो। हेलो,
हजुरको बाटो भन्नुहोस् ल मलाई।
सिधै सिधै सिधै। म आइसकेँ, अब घर अगाडि आइसकेँ।
ए यहाँ लोकेसनमै हान्नु भयो होला नि होइन?
घर अगाडि आइसकेँ म। पुरै सनसिटी यही अपार्टमेन्ट हालेको हो, तर थोरै अगाडि हो क्या।
ए ओहो, त्यसो त त्यस्तो हुन्छ क्या फेरि। यो त लास्ट ल्याङ्को छ त फेरि, धेरै यताउता 200-300 मिटरसम्म गयो भने चाहिँ यसले के भएन होइन। ए यो त के अघि क्यान्सल गरिसकेको त के गर्नु
क्यान्सल।
यो दिमागले काम गर्न छोड्यो क्या अब, यो निन्द्रा लाग्यो। म अघि क्यान्सल गरेर आएँ होइन, अहिले पो यहाँ यसो हेर्छु ल,
त्यही त, म के गर्नुहुन्छ फेरि भन्छु।
डर त लाग्यो नि तपाईँलाई।
बिस्तारै आएको गाडी ठोकिने हाल्यो भने केही हुँदैन। साह्रै स्पिड आउँछ।
त्यही भएर म त्यस्तो स्पिडमा लान्थेन क्या। फेरि यसको चाहिँ फेरि भनेपछि झ्याप्पै ब्रेक लाग्दैन, हामीलाई स्पिडले लाइबिलिटीले गइ नै राख्छ क्या। एसमोडमा झन् कामै छैन।
यो पोलबाट भित्र छिर्यो,
फर्काउने ठाउँ छ कि ब्याकै आउनुपर्छ?
ब्याग हान्नुपर्छ। सामान नभए त मै झर्ने।
ए सामान पनि छ है।
ब्याग आउनु त्यस्तो गाह्रो छैन।
मै निदायो भने मात्रै हो, अलिकति अप्ठ्यारो हुने।
अब यसो यतातिर उल्टी पल्टी पारेर सुत्नु हौ तपाईँ। हाई गरेको 100 चोटि हुन आँट्यो। थोरै अगाडि थोरै केही कालो गेट ल।
गनिराख्नु भएको छ है, गर्नु पऱ्यो नि होइन, आफ्नो ज्यानको सवाल छ।
बस बस बस।
ल यसो अब हजुरले मलाई कति थपिदिनु पर्यो? यहाँबाट हजुरलाई कति फिर्ता आउँथ्यो? 85 आउँथ्यो होइन, 65, 150 भनेपछि
त 500 दिनु त म 1000 दिन्छु।
हिसाब गरौँ न। मैले यो चाहिँ यसो हजुरलाई यसो भिडियो मात्रै बनाएको हो क्या,
ठिकै छ।
यो यसो युट्युबमा हालिदिउँ?
हाल्ने गरेको छ।
हजुर, यसो बनाएर हाल्छु। हाई चाहिँ मलाई आएकै हो है, तर निन्द्रा चाहिँ त्यस्तो होइन। 500 लिनुहोस् त, 500 लिनुहोस् भनेपछि टोटल कति भयो? त्यसो भए मैले यो हालिदिउँ ल भिडियोमा।
हुन्छ, के गर्नु, केही छैन एक्स्ट्रा कुरा।
भनेपछि 1000 माइनस 415 माइनस 150, 435, 1 2 3 4। अब त्यति क्यान्सल गर्नाले हजुरलाई त्यो घाटा भयो कि। अब हामीलाई त्यो नगरे पनि नहुने, अब हामीलाई त यहाँ ट्रिपकै उ भयो।
35 म यता खुद्रा दिन्छु नि त। 45 10 5 15 50 दिन्छु।
ए दिनुहोस् न त, ल 50 मलाई चाहिन्छ चाहिएको है।
हिसाब मिल्यो।
ल त्यसो भए के यस्तो उयो छैन नि त है, मैले यसो भिडियो हालिदिएँ भने है।
छैन, के छ गफै त गरे
ल यसो
एक दुई।
यो च्यानल उ गरिदिनु भयो भने च्यानल पनि हेर्नु पनि हुन्छ, तपाईँले च्यानल सब्सक्राइब पनि गरिदिनु होला है त।
ए ल ल।
ल।